उहाँले राजीनामा दिनुपर्छ, त्यति नै हो।
नैतिकताका आधारमा राजीनामा दिएर एक महिना पछाडि अनुसन्धान सकेर आए भइहाल्छ नि।
यो त मान्छे बेचेको होइन र, मान्छे देख्नै हुँदैन, बेच्ने काम गर्नुपर्छ र।
अब यो देशमा कतिसम्म डराइ मर्नु भयो भने मान्छे देखेकी बेच्दिने, मान्छे देख्ने बित्तिकै बेच्दिने, त्यहाँसम्मको डराइ मर्नु भयो।
रवि लामिछाने भन्ने पात्रलाई यो हदसम्म गरिएको छ, यो त सबैले तिर्नुपर्छ नि, यसको हिसाब त सबैले तिर्नुपर्छ नि। उन्मुक्ति पाइन्छ र? राजनीतिमा उन्मुक्ति कहिले पनि हुँदैन, कसैलाई पनि पाउँदैन।
गृहमन्त्रीज्यूको राजीनामाको माग गर्दैछौँ। राजीनामाको माग गर्दै गर्दा कडाभन्दा कडाई कारबाही गर्ने र आगामी दिनमा नेपाली जनता राज्यकै निकायबाट बेचिनुपर्ने प्रकरणबाट मुक्ति पाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनको तर्फबाट माग गरेको छ। यहाँनिर
भुटानी शरणार्थीको केसमा गृहमन्त्रीजी आएपछि फाइल दबाइएको छ। नेता माथि त उहाँ अनुसन्धान गर्ने हिम्मत गर्नुहुन्न, भएका फाइल उहाँ दबाउनुहुन्छ भने उहाँ पदमा बसेर उहाँले आफै माथि चाहिँ अनुसन्धान गर्न दिनु होला त?
कुनै एउटा अनलाइनले, कुनै एउटा पत्रकारले, कुनै एउटा पत्रिकाले निकालेकै भरमा मन्त्रीले राजीनामा गर्नुपर्छ चाहिँ हामी भन्दैनौँ। तर यो विषय अलिकति सेन्सिटिभ कहाँनिर भइदियो भने कर्मचारीलाई अख्तियारले पक्ड्यो, अख्तियारमा उसले बयान दियो, एकछिन न, हामीले देख्दा त्यो देख्यो मानौँ, छैन भने अब सरकार सुन्नुहोस् न, सरकारमा त सुन्नुहोस्, सरकारमा त काङ्ग्रेस पनि छ, सरकारमा एमाले पनि छ होइन।
बयान भएको छैन भन्छ अहिलेसम्म आधिकारिक देखियो।
यो राज्य संयन्त्रमा भएको मेकानिजमभित्रको हो अख्तियार पनि। के हो भन्ने कुरा अख्तियारले विज्ञप्ति निकाले भइहाल्यो नि, लामो कुरा किन गर्नु पर्यो?
आफू सहकारीमा संलग्न छैन, जसको केही त्यहाँ ऋण लिएको छैन, सहकारीको सदस्य होइन, त्यो नभएको पात्रलाई पनि राजनीतिमा जसरी यहाँ मसँग प्रमाण छ, प्रमाण छ भन्ने संसदमा आएर जबरजस्त ढङ्गबाट त्यो कुरालाई स्थापित गर्नको लागि केही मान्यज्यूहरूले प्रयत्न गर्नुभयो। सधैँभरि सुक्खा त हुँदैन नि, बर्खा आउँछ, त्यो बाढीले सबैलाई बगाउँछ भन्ने कुराको हेक्का त हुनुपर्ने हो।
रमेश लेखकले एक्लै गरे होला नि त, दिनको 50 लाख, दिनको 50-50 लाख रुपियाँ।
होला नि, हाँगा बिगा होला नि त, त्यही त अनुसन्धान गरौँ भने त नि हामीले के भनेको छौँ त नि, त्यसैको अनुसार त्यो यसको हाँगो कहाँ कहाँ रहेछ, जरो कहाँ कहाँ रहेछ, त्यो 50 लाख दिनदिनैको 50 लाख एउटै घरमा थुप्रिया त छैन होला, त्यो बाँडिया घरहरू पनि हेरौँ न भने, यो भने त भन्नु परेन, एउटैले दिनको 50 लाख चाहिँ होइन होला नि त, पुग्यो होला नि त ठाउँ ठाउँमा, गौडा गौडामा।
पार्टीले क्लिन चिट दिएर क्लिन चिट हुने पनि होइन कि चाहिँ अब अनुसन्धानको प्रक्रियामा क्लिन चिट हुन्छ।
भनेपछि अहिले
बुद्धिमानीपूर्ण कुरो र नैतिकवान कुरो चाहिँ त्यही नै हुन्छ। अब को कति नैतिक हुने, को कति अनैतिक हुने, राजनीति कसरी गर्ने होइन भन्ने कुरा चाहिँ आफू स्वयं नेतामा व्यक्तिमा भर पर्ने कुरा हो र यो उहाँको व्यक्तिगत कुरा हो। यो
हिजो भुटानी शरणार्थी काण्ड बन्द भएको होइन, हिजो भुटानी शरणार्थी कहाँ गयो अहिले? भुटानी शरणार्थीको को हो दोषीहरू हामीले थाहा पाउनु पर्दैन। हिजो रवि लामिछानेसँग सम्बन्धित मुद्दा कुनै राज्यको भ्रष्टाचार गरेको विषय होइन, कसैको पैसा खाएको विषय होइन। हिजो उहाँलाई आरोप लगाएको व्यापार व्यवसाय गर्दा आफ्नो पार्टनरले कहाँबाट पैसा लिएर आयो भन्ने कुरा थाहा छैन, कम्पनीमा आएको भरमा उहाँले चेक काटेको भरमा जुन किसिमको आरोप लगाउने, प्रत्यारोप लगाउने र यही मान्छेले खाएको उसको दोष एउटा अर्को व्यक्तिलाई थुपार्ने काम भयो। आज त्यो विषयको कुरा गरेको होइन। एउटा मन्त्रालय सम्हालिरहेको एउटा बहालवाला मन्त्रीको सचिवालयबाट प्रत्यक्ष संरक्षण भएको छ। अर्को जो पात्रको जो कर्मचारीको विषयमा प्रश्न उठेको छ, उहाँलाई प्रश्न उठ्ने बित्तिकै गृह मन्त्रालयमा बोलाएर त्यो सीसीटीभी क्यामेराको रेकर्ड छ भन्ने कुरा छ हामीसँग, हामीलाई पनि आएको छ, त्यो प्रमाण पनि आएको छ। उहाँको कार्यकक्षमा जबकि एउटा मन्त्रीलाई भेट्न हत्तपत्त पाइँदैन, तर विवादित कर्मचारी उहाँको कार्यकक्षमा गएर त्यस पछाडिबाट सरुवा भएको भन्ने कुराहरू आएको छ।
अनि हामी जस्ता बाहुनका छोरालाई कोठाभित्र बसेर होइन खुसुखुसु गरेर चाहिँ जो हतकडी हानेको परिणामहरू धेरै साथीहरूले भोग्दै हुनुहुन्छ। अब अहिले गृहमन्त्रीको कहाँ पाप करा मलाई थाहा छैन, पाप गराउन बाँकी छ कि त्यो पनि थाहा छैन हो कि। अब यो अनुसन्धानको विषय भोलि चाहिँ इन्भेस्टिगेसन पछाडि समिति बन्ला के होला, इन्भेस्टिगेसन होला, त्यसबाट परिणाम आएपछि बोलौँला।
माने जो तपाईँहरूले चाहिँ कतै हिजो तपाईँहरूको गृहमन्त्री हुँदै गर्दाखेरि रमेश लेखकले जुन तपाईँहरूलाई चाहिँ नैतिकताको पाठ पढाउनुहुन्छ त्यसको रिभेन्जमा पनि उनीहरूले प्रतिपक्षीहरू।
यस्तो हो। अनि हामीले अरा हो र त्यहाँ सेटिङ गराउन, हामीले गरौँ भने हो र एयरपोर्टमा सेटिङ होइन नि त।
उहाँलाई दोषीसँग जोडिएर हेर्ने शङ्काको दायरा निकै फराकिलो भएको छ, तथ्य र प्रमाणहरूले जोडेको छ। गृहमन्त्रीज्यूले अध्यागमनको हाकिमलाई अख्तियार दुरुपयोग अनुसन्धानले छानबिन गरेर पक्राउ प्रकरणमा अगाडि बढाएपछि सरुवा गरेर ल्याएर पुरस्कृत गर्दै गर्दाखेरि कारबाही भनिन्छ। यदि साँच्चै कारबाही हुन्थ्यो भनेदेखि त गृह मन्त्रालय सस्पेन्ड गरेर अनुसन्धानको दायरामा ल्याउनु पर्ने होइन र अरू 15जना कर्मचारी त्यहाँबाट सरुवा गरेर अर्को निकायमा पठाउँदै गर्दाखेरि यसलाई कारबाही भनिन्छ।
यो जति दिन संसद हाम्रो बन्द भयो, यो बिचमा एउटा विषय अत्यन्तै व्यापक सामाजिक सञ्जालमा समाचारहरूमा व्यापक तरिकाले आयो। भिजिट भिसामा जानेहरूलाई चाहिँ एकदम लाखौँ लाख पैसा असुलेर उनीहरूलाई चाहिँ गैर कानुनी तवरबाट पठाउने भन्ने खालको कुराहरू आयो र त्यो पठाउने कार्यमा चाहिँ गृह मन्त्रालय मातहत रहेको कर्मचारीको ठुलो संलग्नता भन्ने कुरा प्रमाणसहितै लगभग लगभग अब आइसकेको अवस्था छ। अनि फेरि उहाँ पात्रको बारेमा अहिले मात्रै होइन, विगतका दिनहरूमा पनि धेरैवटा विवादास्पद निर्णयहरूमा, विवादास्पद विषयहरूमा उहाँ मुछिएको भन्ने कुराहरू पनि आइसकेको छ। अनि अब यो को मातहत पर्ने मन्त्रालय भन्दा गृह मन्त्रालय मातहत पर्ने हो। र यो भइरहेको विषय चाहिँ एकजना व्यक्तिले मात्रै गर्ने होइन, यो समग्र प्रक्रियामा धेरै मानिसहरूको संलग्नता हुन्छ, धेरै मानिसहरूको संलग्नता छ। ठुलो सञ्जाल, ठुलो गिरोह नै लागेर त्यसरी मानिसहरूलाई चाहिँ लाखौँ लाख पैसा असुली गरेर पठाउने भन्ने खालको समाचारहरू आइरहेको छ। यो विषय के हो भन्ने कुरा चाहिँ हामीले स्पष्ट थाहा पाउनु पर्यो। को को मान्छे चाहिँ संलग्न भएका छन् थाहा पाउनु पर्यो। त्यो संलग्न भएका मानिसहरूलाई कारवाही गर्ने वातावरण हुनु पर्यो। गृह मन्त्रालयले यसमा अझ विशेष गरी गृह मन्त्रालयको सचिवालयको प्रत्यक्ष संलग्नता भन्ने कुराहरू आइरहेको छ। स्वच्छ अनुसन्धान हुने वातावरण सिर्जना गर्नको लागि पनि यो आजको हामीले संसदमा उहाँको राजीनामा आवश्यक छ भन्ने कुरा माग गर्यौँ। उच्च स्तरीय छानबिन समिति पनि गठन हुनुपर्छ भन्ने कुरा हामीले माग गर्यौँ। यति नै हो आजको विषयवस्तु।
जस्तो सत्ता पक्षकै मान्यज्यूले प्रमुख सचेतकले अहिले के भन्नुभयो भने तपाईँले पार्टी सभापति माथि जुन प्रकारको तपाईँहरूले दिइरहेको प्रतिशोध त्यसैको बदला लिन मात्रै राजसपाले यो गरिरहेको हो, राजसपाको आज प्रमुख कारण यही हो भनेर उहाँले आज अहिले भर्खरै यही रोस्टमबाट भनेर जानुभएको छ। यसलाई के भन्नु छ?
त्यो त हामीले पहिल्यै भनेको हो नि, राजनीति भनेको यस्तो एउटा चाहिँ स्थान हो जहाँ आइसके पछाडि आफूले सधैँभरि म स्वच्छ भएर काम गर्छु भनेर जतिसुकै प्रयास गर्दाखेरि पनि कहीँ न कतै कहीँ न कहीँ केही न केही हुनसक्छ, किनभने मान्छे हो, कहीँ न कहीँ केही न केही हुनसक्छ। राजनीतिमा नैतिकताको आधारमा पनि कति कुराहरूको जिम्मेवारी लिनुपर्ने हुनसक्छ। त्यो त हामीले हिजै भनेको, जो आफू सहकारीमा संलग्न छैन, जसको केही त्यहाँ ऋण लिएको छैन, सहकारीको सदस्य होइन, त्यो नभएको पात्रलाई पनि राजनीतिमा जसरी यहाँ मसँग प्रमाण छ, प्रमाण छ भन्ने संसदमा आएर जबरजस्त ढङ्गबाट त्यो कुरालाई स्थापित गर्नको लागि केही मान्यज्यूहरूले प्रयत्न गर्नुभयो। सधैँभरि सुक्खा त हुँदैन नि, बर्खा आउँछ, त्यो बाढीले सबैलाई बगाउँछ भन्ने कुराको हेक्का त हुनुपर्ने हो। हामीले त्यति बेलै भनेका थियौँ, ठुलो पार्टीले यस्तो गलत नजिर स्थापना नगरोस्, यो सबैलाई आइपर्ने कुरा हो। केही अनुसन्धान हुनुपर्छ भनेदेखि एउटा छुट्टै निकायले अनुसन्धान गरेर स्वच्छ अनुसन्धान गर्ने वातावरण होस् भन्दा उहाँहरूले राजनीतिक हिसाबले राजनीतिक रङ दिनको लागि जुन किसिमको छानबिन समितिका कुराहरू भए, त्यसपछि राज्य नै एक हिसाबले लागेर अहिले यति नमजाले चाहिँ राजनीति मुछेर एउटा रवि लामिछाने भन्ने पात्रलाई यो हदसम्म गरिएको छ। यो त सबैले तिर्नपर्छ नि, यसको हिसाब त सबैले तिर्नुपर्छ नि। उन्मुक्ति पाइन्छ र राजनीतिमा उन्मुक्ति कहिले पनि हुँदैन, कसैलाई पनि पाउँदैन। जब गलतलाई, सही कुरालाई चाहिँ गलत हो भनेर पुष्ट्याइ गर्ने एउटा तागत सत्ताले राख्छ भनेदेखि त्यो सत्ता पनि सधैँभरि टिक्दैन, किनभने सत्ता कसैको पनि पेवाको विषय होइन। सबैलाई त्यो दिन घुमेर आउँछ, सबैको त्यो दिन आउँछ। त्यसकारणले जसले गल्ती गरेको छ, अहिले त यो प्रकरणमा हामीले आरोप मात्र लगाएका छैनौँ। तपाईँ आफै भन्नुहोस्, तपाईँले चिने जानेका कति मान्छेहरू पनि यस्तो खालको विषयमा पर्नु भएको होला, कहीँ जानुपर्नेछ, जसको काम छ ऊ मान्छेलाई चाहिँ रोकिदिने, अनि जो मान्छे जानै हुँदैन ती मान्छेलाई चाहिँ करोडौँ करोड रुपियाँ होइन, अब समूह बनाएर लाखौँ लाख, अहिले त 50 लाखसम्म पुगेको छ भन्ने जानकारी आएको छ, त्यस्तो पैसा लिएर पठाउने, यो त मान्छे बेचेको होइन र? मान्छे देख्नै हुँदैन बेच्ने काम गर्नुपर्छ र? यो त मान्छे देख्न हुन्न बेच्ने जस्तो काम भइहाल्यो नि। यो त मानव तस्करी होइन। हिजो भुटानी शरणार्थी काण्ड बन्द भएको होइन? हिजो भुटानी शरणार्थी कहाँ गयो अहिले? भुटानी शरणार्थीको को हो दोषीहरू हामीले थाहा पाउनु पर्दैन? त्यो सबै सामसुममा भयो। अब अहिले यो विषय आएछ भने चाहिँ मान्छे देख्नै हुँदैन बेचिदिनु पर्ने, अनि यो विषय नेपाली जनताले थाहा पाउनु पर्दैन? त्यही हो, हाम्रो कुरा स्पष्ट छ, उहाँहरूले स्वच्छ अनुसन्धान हुने वातावरण सिर्जना गर्नुपर्छ। त्यसको लागि उहाँ पदमा बसिरहँदाखेरि अपारदर्शी हुन्छ, केही प्रभावहरू पर्न सक्छ, उहाँले पदबाट राजीनामा दिनुपर्छ।
भनेको मान्यज्यू, हिजो तपाईँको पार्टी सभापतिमाथि जसरी प्रश्न उठाउँदै गर्दा महिनौसम्म संसद अवरुद्ध भयो, कङ्ग्रेसले महिनौ संसद अवरुद्ध गर्यो, विभिन्न खालका प्रश्न उठाइयो जसका लागि तपाईँको पार्टी सभापति जवाब दिन तयार हुनुभयो, सबै कुरा भयो। यद्यपि संसदीय छानबिन समिति नबन्दासम्म त्यो छोडिने अवस्था आएन। अब ठ्याक्कै के हुन्छ भोलिका लागि? आजको बैठक तपाईँहरूले एक दिन भए पनि अवरुद्ध राख्नु भएको छ, यो आवाज सशक्त उठाउनु भएको छ, भोलि के हुन्छ? यो पनि महिनौ अवरुद्ध रहन्छ कि तपाईँहरूको बटम लाइन चाहिँ स्पष्ट के हो, के हुन्छ?
यो देशमा भ्रष्टाचारले यति धेरै थिलथुलो बनाइसकेको छ हाम्रो देशको संरचनाहरूलाई कि अब यसलाई रोक्ने हो भनेदेखि बोल्ड निर्णय नगरिकन हुँदैन। हिजो रवि लामिछानेसँग सम्बन्धित मुद्दा कुनै राज्यको भ्रष्टाचार गरेको विषय होइन, कसैको पैसा खाएको विषय होइन। हिजो उहाँलाई आरोप लगाएको, व्यापार व्यवसाय गर्दा आफ्नो पार्टनरले कहाँबाट पैसा लिएर आयो भन्ने कुरा थाहा छैन, कम्पनीमा आएको भरमा उहाँले चेक काटेको भरमा जुन किसिमको आरोप लगाउने, प्रत्यारोप लगाउने र यही मान्छेले खाएको, उसको दोष एउटा अर्को व्यक्तिलाई थुपार्ने काम भयो। आज त्यो विषयको कुरा गरेको होइन। एउटा मन्त्रालय सम्हालिरहेको एउटा बहालवाला मन्त्रीको सचिवालयबाट प्रत्यक्ष संरक्षण भएको छ। अर्को जो पात्रको जो कर्मचारीको विषयमा प्रश्न उठेको छ, उहाँलाई प्रश्न उठ्ने बित्तिकै गृह मन्त्रालयमा बोलाएर त्यो सीसीटीभी क्यामेराको रेकर्ड छ भन्ने कुरा छ हामीसँग, हामीलाई पनि आएको छ, त्यो प्रमाण पनि आएको छ।
उहाँको कार्यकक्षमा जबकि एउटा मन्त्रीलाई भेट्न हत्तपत्त पाइँदैन, तर विवादित कर्मचारी उहाँको कार्यकक्षमा गएर त्यस पछाडिबाट सरुवा भएको भन्ने कुराहरू आएको छ। अनि ती विषयमा अब हाम्रो मन्त्री बारवाला मन्त्रीलाई हामीले पत्याइरहनु पर्ने, उहाँमाथि भरोसा गरिराख्ने अवस्था आउँछ त, सिर्जना हुन्छ त। त्यसै कारणले गर्दाखेरि उहाँले यो अनुसन्धान उहाँले गरेछ अथवा गरेको छैन थाहा छैन हामीलाई, त्यो अनुसन्धानले भोलि बताउला
उहाँको पार्टीले त क्लिन चिट दिइदियो नि त। काङ्ग्रेसले भन्यो निष्कर्ष उहाँको कुनै संलग्नता छैन। एमालेकै अहिले सचेतकले भनेर जानुभयो, कसैमाथि प्रश्न उठ्दै जाने हो भने भोलि संसद खाली हुन्छ, प्रत्येक दिन दिँदै जाने हो।
हो। त्यो कुरा पहिल्यै हामीले भनेका थियौँ, त्यो कुरा हामीले पहिल्यै भनेका थियौँ। तर गलत नजिर स्थापना गर्ने कार्यमा अहिलेका दलहरू हिजोको दिनमा यो सोचबोझ, यो चेत हिजोको दिनमा उहाँहरूको कहाँ गएको थियो?
तपाईँहरूले पनि उठाउनु भएको थियो।
हामी त एकदमै स्वच्छ तरिकाले प्रतिस्पर्धा गरौँ, हाम्रा कुराहरू राखौँ, विचारले प्रतिस्पर्धा गरेर राजनीति गरौँ भनेर हामीले त हिजोको दिनमा यही कुरा गरेको हो नि। तर होइन, उहाँहरूले हिजोको दिनमा आज जे सुझबुझका कुराहरू गर्दै हुनुहुन्छ, जे संवादको कुरा गर्दै हुनुहुन्छ, नजिर उहाँहरूले बसाउनु भएको छ, त्यो नजिर त अब मान्न पर्यो। जे भएको थियो अब त्यस्तै कुराहरू हुन्छ।
संवैधानिक आयोगले गरेको चाहिँ जुन अहिले गरिरहेछ नि, अख्तियारले अनुसन्धान गरिरहेछ, त्यसमा चाहिँ राजसपाले विश्वास नगर्ने हो।
त्यस्तो होइन, हिजो पनि हामीले भनेको यही हो नि, रवि लामिछानेमाथि अनुसन्धान गर्नलाई कम्पिटेन्ट निकायहरू छ, अरू सक्षम निकायहरू छ, त्यो आफ्नै मातहतमा भएको, आफ्नै राज्यभित्र भएको तिमीहरूले संरचनालाई विश्वास नगर्ने भन्दाखेरि हिजो होइन आफ्नै आँखाले हेर्नुपर्छ भनेर संसदीय छानबिन समिति बनाएको होइन। हिजो त्यति बेला यो प्रश्न हामीले गर्दाखेरि उहाँहरूले त के जवाफ दिनुभएको थियो, त्यो हामी सबैजनाको अगाडि ताजै छ नि। त्यस कारणले गर्दा यो राजनीतिक प्रतिशोधको बिउ जे रोप्नु भएको छ, यो प्रतिशोध लिने अथवा चाहिँ यो खालको यो एकदम फोहोरी वातावरण सिर्जना गर्ने कार्यमा जो उहाँहरूले भूमिका खेल्नुभयो, यो यसको अन्त्य गर्नको लागि पनि थाहा पाउनुपर्छ। मैले अघि पनि भने, बर्खा सधैँभरि बर्खा पनि आउँदैन, सधैँभरि सुक्खा पनि हुँदैन, मौसम बदलिरहन्छ, समय परिवर्तनशील छ, आफू ठिक ठाउँमा बस्नु पर्यो। जब गलत कुरालाई यही हो भनेर प्रमाणित गर्नको लागि कसैको नेपालमा चाहिँ युवा पुस्ताहरू आउने, नेपालमा चाहिँ केही आशा जगाउने अथवा केही गरिरहने एउटा नेतृत्व आउन लाग्यो, कसैको भाग खोज्न लाग्यो भनेदेखि यसरी रोक्नुपर्छ भनेर गलत खालको नजर स्थापना गर्ने कार्यमा उहाँहरू हिजो जो लाग्नुभयो, यो त अब सबैले यो नियति त भोग्नुपर्छ। हेर्नुहोस्,
भनेको राजीनामा दिँदा नदिँदासम्म अब तपाईँहरूको स्पष्ट बटम लाइन भनेको राजीनामा दिनुपर्छ, न्यायिक छानबिन समिति हुनुपर्छ।
हो, उहाँले राजीनामा दिनुपर्छ। यो प्रतिशोधको मात्रै विषय होइन, साँच्चीकै पनि ठुलो गिरोह यसमा संलग्न छ। लाखौँ लाख, दिनमै लाखौँ लाख त्यहाँ चाहिँ दुरुपयोग गरेर त्यहाँ पैसा खाएर चलाउने मानिसहरूको ठुलो एउटा सञ्जाल छ, गिरोह छ। त्यो कुरा के हो भन्ने कुरा आम नेपाली जनताले थाहा पाउनुपर्छ। अहिले सत्तापक्षकै मान्यज्यूहरूले हामीलाई पनि आएर खुसुखुसु भन्नुहुन्छ के, त्यो त हिजोदेखि पहिल्यै हामी अब जनप्रतिनिधि भएर त यस्तो भन्न नहुने हो, पहिल्यैदेखि चलिआएको विषय भन्नुहुन्छ, तपाईँहरूलाई नै भन्नुभयो होला होइन।
चलिआएको हो, अध्यागमनमा त हुन्छ यस्तो।
चलिआएको थियो भने त के हेरेर बस्नुभयो उहाँहरू? भनेपछि भ्रष्टाचारको संरक्षण गर्ने उहाँहरू। अनि अहिले सामाजिक सञ्जाल, समाचार पत्र सबैले छताछुल्लो भएर आइसक्यो, प्रमाणलाई हामीले अनदेखा गरिदिनु पर्ने यो कुरा हुन सक्दैन, उहाँले राजीनामा दिनुपर्छ, त्यति नै हो।
होइन, अघि भर्खर मनिष झाले चाहिँ फेरि प्रधानमन्त्री आएर संसदमा आएर चाहिँ निष्पक्ष छानबिन हुन्छ भनेर हामीलाई आश्वस्त पार्नुभयो नि, हामी संसद चल्न दिन्छु भन्ने पनि कुरा भयो।
त्यो हेरौँ अब कस्तो प्रकारको जवाफ आउँछ, चित्त बुझ्नु पर्यो। हाम्रो चित्त बुझ्ने भन्दा पनि आम नेपाली जनताले त्यो विषयलाई कसरी लिनु भएको छ भन्ने कुरा हो। प्रधानमन्त्रीले आएर जवाफ चाहिँ दिनुपर्छ, उहाँले पनि आएर जवाफ चाहिँ दिनुपर्छ। हस्, Thank you.
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.